श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्। र म समग्रमा आज 2082 सालको मासिक वार्षिक राशिफल विशेष गरेर लिएर उपस्थित भइसकेको छु। जो सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ, सिंह राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, म हृदयकमलबाट नमन गर्दै आज वार्षिक राशिफल 2082 सालको जुन राशिफल छ त्यो समग्रमा लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरूले पनि सदा हजुरलाई रक्षा गरून्। दुर्गा माता दाहिने हुन्। म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय सम्पूर्ण श्रद्धालुजनहरूलाई टक्राउन चाहन्छु। आज म 82 सालमा तपाईँका ग्रह, गोचर, सुख, दुःख, बाधा, अवरोध, समस्या, सङ्कट के कस्ता छन् यसको बारेमा समग्रमा लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला, किनकि 2082 सालको भविष्यवाणी निकै महत्त्वपूर्ण छ। यो वर्ष धेरै ग्रहहरूले राशि परिवर्तन गर्दैछन्। बृहस्पति तपाईँको मिथुन राशिमा, शनि मीन राशिमा, राहु तपाईँको कुम्भ राशिमा, केतु कन्या राशिमा यसरी प्रवेश गर्दैछन्। मासिक राशिफल हामीले सूर्यको आधारितमा र दैनिक राशिफल चन्द्रमाको आधारितमा भने यसै गरी शनि, राहु, केतु, गुरुको आधारितमा वार्षिक राशिफललाई निर्माण गरिएको छ। र यो वर्षभरि सूर्य नै राजा रहनेछन्, सूर्य नै मन्त्री रहनेछन्। सोमबारी औँसी रहेका छैनन्, ग्रहण दुईटा रहेका छन्, तिथि 15वटा रहेका छन् र यो वर्ष उब्जानीहरू धेरै हुनेछ। र समग्रमा हामीले 2082 सालको भविष्यवाणी राशिफलमा लिएका छौँ, देश र जनताको भन्दा पनि। र 2082 सालमा सिंह राशिको जति पनि पूजनीय गुरुजन हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, यो बेला तपाईँको लागि अधैयको दशा तपाईँलाई सुरुवात हुँदैछ। सिंह राशिका व्यक्तिलाई यो वर्ष तपाईँको जीवनका प्रत्येक क्षेत्रमा अद्भुत अवसरहरू, सुख शान्तिहरू, समृद्धिहरू, आवश्यक गरे भन्दा राम्रो प्रतिफलहरू, सफलताको बाटोमा प्रशस्त लाभहरू, जीवनमा करियरमा सकारात्मक परिणामहरू, सम्बन्ध, आर्थिक जीवन, स्वास्थ्यको बारेमा विस्तार रूपमा तपाईँको लागि केही सुधार हुने र तपाईँको लागि विभिन्न पक्षबाट विभिन्न परिवर्तनहरू देखा पर्न सक्छन् सिंह राशिका व्यक्तित्वहरूलाई। सिंह राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ समग्रमा यदि तपाईँ स्वास्थ्यको विषयमा मैले पहिला कुरा गर्ने भने स्वास्थ्यको विषयमा अलिकति तपाईँले यो अढैयाको दशा लाग्दैछ। अढैयाको दशाका कारणले 2082 सालमा स्वास्थ्यको अलिकति केयर गर्नुहोला, खानपिनमा अलिकति ध्यान दिनुहोला। किन भन्दाखेरि शनिको दृष्टिका कारणले यो नसा, हातखुट्टा, हात जोड्ने तपाईँका लागि अलिकति समस्याहरू, नकारात्मक प्रभावहरू स्वास्थ्यमा अलिकति बढी प्रभावित हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि स्वास्थ्यको रेखदेख अलिकति आवश्यकता छ सिंह राशिका व्यक्तिलाई। शनिको गोचर अढैयाको दशा तपाईँले यो बारेमा स्वास्थ्यको बारेमा कुनै समस्या देखिएमा तुरन्त डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। तपाईँको विशेष गरेर शनि त्यति राम्रो मानिएको छैन स्वास्थ्यका लागि। पेटको समस्या, टाउको समस्या, भ्रम जस्ता स्थितिहरू, नकारात्मक सङ्केतहरू, समस्याहरू बढी उत्पन्न गराउन सक्ने भएको कारणले जुन स्वास्थ्यको हिसाबले हेर्ने भने सिंह राशिलाई अपच, पाचन क्रिया, पेटका समस्या, मुटुको समस्या, यी विभिन्न कारणहरू अलिकति बढिरहन सक्छन्। त्यस कारणमै तपाईँहरूले 2082 साल जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ यसमा अलिकति विचार गर्नुपर्छ। र देवगुरु बृहस्पति तपाईँको 2082 साल बृहस्पति पञ्चम घरमा पर्नेछ दृष्टि, जसका कारणले गर्दा प्रेम सम्बन्धमा पति पत्नी बिचमा जे जस्तो भए पनि समस्या अलिकति कम हुनेछन्। गुरुको कृपाले गर्दाखेरि अनुकूल रहनेछन्। गुरुले तपाईँलाई स्वास्थ्यमा थोरै सुधार ल्याउनेछन् गुरुले। र म समग्रमा सम्पूर्ण ग्रहको फलसहित 2082 सालको वार्षिक राशिफल जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यस कारणले गर्दाखेरि सिंह राशिको व्यक्ति हुनुहुन्छ, शिक्षाको क्षेत्रलाई हेर्ने हो भने 2082 साल तपाईँको सामान्यतः राम्रो रहन्छ। उच्च शिक्षा हासिल गर्नेहरू, विदेश गएर पढ्नेहरू, उच्च शिक्षाको स्तर सुरुवातदेखि नै तपाईँको लागि राम्रो भएर तपाईँको लागि देवगुरु बृहस्पतिको पूर्ण दृष्टि रहनेछ। यसले चाहिँ तपाईँको घर, परिवार, उच्च शिक्षा, सफलता, सम्मान, मान, इज्जतहरू, पति र पत्नी बीचको सम्बन्ध निकै पोजिटिभ गुरुको कृपाले गर्दाखेरि रहनेछ। प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा राम्रो नतिजाहरू हासिल गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, गर्ने व्यक्तिहरू, विद्यार्थीजनहरू, पार्ट टाइममा काम गर्नेहरूका लागि 2082 साल तपाईँको लागि आफू सक्षम र धेरै जसो कुराहरूलाई लिएर अनुकूल परिणामहरू प्राप्त गर्न सक्ने, व्यापार र व्यवसायको क्षेत्रमा विद्यार्थीजनहरूले पढ्दै काम गर्दै गर्न सकिने र अन्य केही राम्रो नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू प्रशस्त बनेका छन् 2082 साल सिंह राशिका व्यक्तिलाई। अब मैले यसै गरी सिंह राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पेसा, व्यापार, व्यवसाय, कल कारखानाको लागि मध्यम रूपबाट हेर्ने हो भने एउटा नराम्रो भनेर देखिँदैन, तर पनि साढे अढाइयाको दशाको कारणले, शनिका कारणले अलिकति अप्ठ्यारो परिस्थितिहरू पार्न सक्छ। शनि सातौँ घरमा रहनेछन्। यस्तो अवस्थामा चाहिँ व्यापार व्यवसाय तुलनात्मक रूपमा चाहिँ लगभग राम्रै रहन्छ भनेर देखिन्छ, त्यति नराम्रो छैन। र अर्को कुरा चाहिँ तपाईँको आठौँ घरमा प्रवेश गर्ने फेरि शनिले चाहिँ तपाईँको लागि सप्तम अष्टम स्थानमा प्रवेश गर्ने शनिले चाहिँ यो गोचर तपाईँको त्यति राम्रो मानिएको छैन। एक त अढाइयाको दशा र लगानीकर्ताहरूलाई शनिले चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति बनाउन सक्छ कि भन्ने कुराहरू देखाएको छ र यसले अलिकति असर गर्छ। तपाईँको कारोबार गर्दा, व्यापार गर्दा, व्यवसाय गर्दा तुलनात्मक रूपमा धेरै विचारहरू गर्नुपर्ने अवस्था छ र तपाईँको नयाँ नयाँ गाडी, बाइकहरू, स्कुटरहरू, मोटर बाइकहरू आदि लिने विभिन्न विश्वास आँखा चिम्लेर चाहिँ कसैलाई विश्वास गर्नु पनि घातक बन्न सक्छ सिंह राशिका व्यक्तिहरूले भनेर देखिन्छ। सिंह राशिका व्यक्तिलाई जागिरका क्षेत्रमा, नोकरीका क्षेत्रमा 2082 सालको भविष्यवाणी हेर्ने भने यसले चाहिँ केही मध्य प्रकारको केही उतार चढावको परिस्थितिहरू, केही सानातिना कठिन समस्याको सामना गर्नुपर्ने, एकदमै आफू चलाक हुनुपर्ने, धैर्यता पनि गर्नुपर्ने योगहरू छन्। पदोन्नतिको सम्भावना छ र केही पूर्णतः तपाईँलाई समर्थन प्राप्त गरे जस्तो गर्ने र तपाईँलाई समस्यामा पारिदिने स्थितिहरू धेरै हुन सक्छन्। त्यस कारणले गर्दा जागिर सुरक्षित गर्नु राम्रो हुन्छ। बृहस्पतिको गोचरले यो महिना तपाईँको लागि र वर्षभरि नै बृहस्पति नवौँ भागमा रहेर केही कर्महरू षष्ठौँ भावमा, पञ्चम भावमा, दोस्रो भावलाई, कामलाई, कर्मलाई, व्यापारलाई, व्यवसायलाई हेर्ने हो भने केही बृहस्पति ग्रहले चाहिँ सुफल प्रदान गर्छन् भनेर देखिन्छ। आर्थिक पक्षको कुरा गर्ने हो भने सिंह राशिका व्यक्तिहरूलाई 2082 साल केही मध्यम परिणाम, केही दृष्टिकोण सामान्यतः राम्रो, केही नराम्रो, विभिन्न उतार चढावका स्थितिहरू, परिस्थितिहरू, धन खर्चको योगहरू, धेरै ठाउँमा पैसा बचत गर्दा सुरक्षित राख्नुपर्ने, पैसा चोरी हुन सक्ने, पैसाको कारोबार गर्दा विचार गर्नुपर्ने र तपाईँका लागि विभिन्न कारणहरू छन्। तुलनात्मक रूपमा विभिन्न स्रोत साधनहरू बढ्ने नै छन्। राहु केतुको प्रभावहरू तपाईँको केही कठिन परिस्थिति गर्न सक्छ। राहु केतुको स्वस्ति शान्ति गर्नुपर्छ। तपाईँको कुण्डलीमा तपाईँकै शिरमा गएर राहु तपाईँको लग्नमा र सप्तम स्थानमा केतु तपाईँको उसमा सप्तम स्थानमा राहुको गोचर हुनेछ। यसै कारणले आर्थिक पक्षलाई बलियो बनाउन खोजिरहँदा तपाईँलाई राहु केतु कमजोर बनाउन सक्छन्, राहु केतुले प्रभाव पार्न सक्छन्। आर्थिक लाभ त तपाईँको प्रगति त हुने नै छ, प्रगति भए पनि राहु केतुले चाहिँ धन सम्पत्तिमा असर गर्न सक्छन्। अनि यसै गरी राहु शनि गुरुको कृपा तपाईँको लागि यहाँ विभिन्न उतार चढावहरू, पञ्चम भावलाई प्रेम, शिक्षा, पारिवारिक जीवनमा यसमा हेर्ने हो भने बृहस्पतिले चाहिँ तपाईँलाई औसत केही राम्रो नतिजा दिए तापनि घरमा तपाईँको लागि प्रेम सम्बन्धमा अनुकूलता प्रदान गर्नेछन्। प्रेम जीवन र प्रेम विवाह गर्नेहरूका लागि राम्रो रहनेछ। नाटकीयहरूका लागि यो समस्या प्रभाव हुन सक्छ। बृहस्पतिको गोचर तपाईँको लागि प्रेम र वैवाहिक जीवन र विवाह गर्न चाहनेहरूका लागि बाटो खुल्नेछ भनेर देखिन्छ। यसै गरी पति र पत्नी बीचको सम्बन्धलाई चाहिँ गुरुको कृपाले चाहिँ सफलता, उन्नति, प्रगति, राम्रो सहयोगी भावनाहरू, तपाईँको एकअर्काप्रतिको गुण कर्महरू, भाग्यको साथहरू, विवाहितहरूका लागि सन्तान प्राप्तिको लागि सन्तान प्राप्त हुने, पुत्र प्राप्ति हुने, आफ्ना प्रयासहरू, जीवनमा मान सम्मान, इज्जतहरू आदिका कुराहरू छन्। घरेलु जीवनहरूको बारेमा पनि हेर्ने हो भने समग्रमा 2082 साल जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, केही मध्यम उतार चढावका परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, केही गलतफहमीका कारणहरू उत्पन्न हुन सक्छन्। त्यसकारणले बुद्धिमानपूर्वक तपाईँले भूमिका निभाउनु पर्ने हुन्छ। केही तपाईँको बुढापाका कुराहरू सुनेर अगाडि बढ्नुपर्छ, लापरवाही कहिले पनि गर्नु हुँदैन। घर परिवारमा बुबा आमाको सम्मान गर्नुपर्छ, राम्रो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू छ। यसै समग्रमा 2082 साल जग्गा जमिन, घर, गाडी, जग्गा जमिनहरू तपाईँले किनबेच गर्ने, तर केही विषयमा जोखिम पनि हुन सक्छ। त्यसका कारणले वर्षको सुरुवात शनि अलिकति खराब भएको कारणले शनिकै स्वस्ति शान्ति गर्नु, सूर्य र शनिको एक आपसमा शत्रुता छ, केही जोखिम लिनु उचित हुने छैन भन्ने कुराहरू छ। र प्रत्येक तपाईँको लागि अब गुरु ग्रह जुन छन्, गुरु ग्रहले चाहिँ विशेष गरेर राशि परिवर्तन गर्दैछन् 2082 साल। अब तपाईँको यहाँ पूर्ण रूपमा चाहिँ गुरु चाहिँ तपाईँको सिंह राशिका व्यक्तिलाई विशेष गरेर 2082 साल मिथुन राशिमा प्रवेश गर्दैछन्। र गुरु यस्ता कारक ग्रह हुन् जुन ग्रहमा अत्यन्त शुभ कारक ग्रह हुन्। ग्रहमा चाहिँ तपाईँको लागि वैशाख 1 गतेबाट गुरु चाहिँ तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्। गुरुलाई हेर्ने हो भने जातकलाई जीवनमा धन, सुख, सन्तान, समृद्धि, बुद्धि, विद्या, वैवाहिक जीवन, समाजमा उच्च पद, प्रतिष्ठा, सम्मानहरू प्रदान गर्ने ग्रह हुन्। जसको कुण्डलीमा शुक्र जस्तै गुरु उच्च हुन्छन्, कर्कट राशिमा उच्च हुन्छन्, धनु राशि र मीन राशिका प्रतिनिधि हुन्, मकर राशिमा नीच हुन्छन्। जस कारणले गर्दाखेरि हामीले अब आध्यात्मिक क्षेत्रदेखि लिएर धर्म, कर्म, कुल, कल्चर, संस्कारलाई लिएर यो सिंह राशिका व्यक्तिहरूका लागि 2082 सालमा गुरुको कृपा कस्तो रहन्छ यसका बारेमा म समग्रमा लिइसकेको छु। पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। पाँचौँ घर, आठौँ घरमा तपाईँको स्वामी भएर गुरु चाहिँ तपाईँको 2082 साल तपाईँको राशिबाट 11औँ घरमा प्रवेश गर्नुहुनेछ। 11औँ घर आय भावमा प्रवेश गर्दाखेरि निकै शुभ फल प्रेम जीवनमा, वैवाहिक जीवनमा, पति पत्नीमा, विद्या र बुद्धिमा, अनलाइन डिजिटल मार्केटहरूमा, संस्थाहरूमा, विदेशी एनजिओहरूसँग सम्बन्धित तपाईँको लागि सफल प्रदान गर्ने, धन धान्यको वृद्धि गर्ने, पैसाको बारेमा अपार अपार पैसाहरू कमाउने योगहरू विशेष गरेर बनेका छन्। आर्थिक चुनौतीहरू, बाधाहरू गुरुले चाहिँ समाप्त गरिदिनेछन्। सिंह राशिका व्यक्तिहरूलाई थुप्रै धन सम्पत्तिहरू कमाउनु हुनेछ, लाभहरू कमाउन सक्नुहुनेछ, भाग्यको ढोकाहरू तपाईँको खोलिनेछ भनेर देखिन्छ। विभिन्न क्षेत्रबाट पैसा कमाउने बाटाहरू प्रशस्त खुल्दै जानेछन् भनेर देखिन्छ। सिंह राशिका व्यक्तिलाई राम्रो राम्रो आम्दानी हुन थाल्नेछ। 2080 82 जसरी भोगे पनि तपाईँले 2081 र 80 को साल जसरी भोगे पनि 2082 साल तपाईँको लागि 2084 साल झन् आउँदै गर्दा सिंह राशिका व्यक्तिलाई अपार अपार धनका भण्डारहरू, धन समृद्धिका भाँडाहरू भरिँदै जानेछन्। पैसासँग सम्बन्धित समस्याहरू हटेर जानेछन्। यसै गरी यहाँ बसिरहेको देवगुरु बृहस्पति महाराजले तेस्रो घर र पाँचौँ घर, सातौँ घरलाई हेर्नुहुनेछ। अभावित व्यक्तित्वहरूका लागि जीवनमा सम्भव हुने प्रेम सम्बन्धमा बलियो हुने, सन्तान प्रगतिको योगहरू र जो सन्तान चाहनुहुन्छ, सन्तान भएको थिएन, सन्तान प्राप्तिको अनुकूल योगहरू बनेको छ। पैतृक सम्पत्ति, अचल सम्पत्ति, चल सम्पत्ति, गोप्य धन, भाग्यचिट्टा, लटरी, करोडौँ अरबौँ रुपियाँको दान तपाईँलाई प्रदान गरिदिनेछन् गुरुले। आर्थिक अवस्था लाभ, समृद्धि, पैतृक सम्पत्ति पाउनुहुनेछ। करोडौँ अरबौँ रुपियाँको लाभहरू यहाँ धन विशेष गरेर सिंह राशिलाई प्राप्ति, गुप्त धन, गोप्य धन, जुवा तास, लटरी, सेयर मार्केट, यी विभिन्न क्षेत्रबाट धेरै राम्रो छ र तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि अनुकूल रहनेछ। र असोजदेखि देवगुरु बृहस्पति तपाईँको 12औँ भावमा गोचर गर्नेछन् कर्कट राशिमा, केही खर्च बढ्न सक्छ। र यसै गरी तपाईँको असोजबाट पुस महिनासम्ममा केही खर्चहरू बढ्ने, पैसा कमाउनमा अलिकति प्रयासहरू बढी गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दाखेरि बिहिबारको दिनमा निधारमा विषारको टिका लगाउनु, अघि पछि पनि गुरुको कृपा प्राप्ति गर्नका लागि यहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। अब शनि ग्रह छन् सिंह राशिलाई। शनि एक नियाका ग्रह हुन्, सूर्यपुत्र र छायाका ग्रह हुन्, छाया पुत्र हुन् शनि। यसमा शनि चाहिँ एक तपाईँको विशेष गरेर शनिको कृपालाई हेर्ने हो भने 2082 साल समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि 2082 सालमा मैले विशेष कुरा गर्दाखेरि शनिको अढैयाको पनौती तपाईँको जीवनमा रहन गएको छ। यो बेला 2082 साल जति पनि श्रद्धालुजनहरू सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यो शनि अब मकर राशि र कुम्भ राशिको प्रतिनिधि भएर मीन राशिमा प्रवेश गर्दाखेरि अढैयाको दशा सिंह राशिलाई लाग्नेछ। तपाईँको यस जीवनमा वर्तमान समयमा शनि अष्टम भावमा गोचर गर्नेछन्। यो शनिको अढैया सुरुवात भएका कारणले स्वास्थ्यमा अत्याधिक ध्यान दिनुपर्छ। शनिले निकै कष्टकार, बाधा, अवरोध, समस्या, सङ्कटहरू दिन सक्छ। आवश्यकता पर्ने भए तपाईँलाई लामो रोग बिमारहरूको उत्पन्न गराउन सक्छ। पायल्स, पिसाब, इन्फेक्सन, तपाईँको पत्थरी आदि रोगहरू, एकदमै घाँटीका समस्या, घाँटीको समस्याहरू, रोग बिमारहरू, अनेक प्रकारका रोगहरू जुन औषधि खाँदा पनि पतै नलाग्ने जस्ता रोगहरू ती छन्। अनि अर्को कुरा रोगको चपेटमा पर्न सक्नुहुन्छ। तपाईँलाई शनिले चाहिँ तपाईँलाई उधार पैसा दिनुभयो भने कसैलाई त्यो पैसा चाहिँ प्रायः तपाईँले प्राप्त गर्न अलिकति गाह्रो हुनेछ, तपाईँमाथि अलिकति ऋण थपिन सक्छ शनिका कारणले गर्दाखेरि। यो शनि खराब भएको कारणले सिंह राशिका व्यक्तिले शनिको जति पनि कुरा छ, शनिले रोग बिमारबाट लड्ने शक्तिको जुन शक्ति छ त्यो कम गर्नेछ। यसका कारणले गर्दाखेरि हजुरहरूले जति पनि हुनुहुन्छ एकदमै स्वस्ति शान्ति, शनिको महामृत्युञ्जय मन्त्र आदि गराउने र तपाईँको विभिन्न व्यक्तिसँगको मुलाकात बार बार तपाईँको केही मुद्दा मामिलाको चर्चाहरू हुन सक्छ र शनि अलिकति खराब छ। शनि महाराज तपाईँको दशम भावमा गोचर गर्दै गर्दा पञ्चम भावमा पुनः दृष्टि, यसले विभिन्न तपाईँको कर्म क्षेत्रलाई, सन्तानलाई, शिक्षालाई, कार्यलाई, अहिले अनेक प्रकारका बाधाहरू र अवरोधहरू उत्पन्न गर्न सक्छ। मेहनत गर्दाखेरि पनि सफलता प्राप्ति गर्न गाह्रो बनाउन सक्छ। उतार चढावका परिस्थितिहरू, बाधाहरू, अवरोधहरू ल्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि विशेष होसियारी हुनु अपनाउनु पर्नेछ र शनिबारको दिनमा शनि महाराजको नील स्तोत्रको पाठ गर्नु नै शुभ फलको प्राप्ति, भाग्य उदय हुने, राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू देखिन्छन्। अब शनि खराब भएको कारणले शनि अढाइयाको स्वस्ति शान्ति गर्नु भनेर देखिन्छ। अब राहु पनि तपाईँको लागि भानुसर नामको राक्षस ग्रह हो। यसको समुद्र मथनको बारेमा धेरैले बुझ्नु होला। म राशिफलतिर जान्छु, धेरै कुरा घुमाउनुभन्दा पनि। सिंह राशिका व्यक्तिलाई राहुको प्रभाव तपाईँको 2080 81 साल 82 सालभन्दा अब 82 सालमा चाहिँ तपाईँको लागि राहु सप्तम स्थानमा गोचर गर्नेछ। राहुको गोचर तपाईँको यसले चाहिँ विभिन्न परिणामहरू, राम्रा नराम्रा, अशुभ प्रभावहरू, गलतफहमी, शङ्का, पति पत्नी बिचमा अनेक प्रकारको त त म म एकदम छुट्टिएर बस्नुपर्ने, टाढा बस्नुपर्ने चुनौतीहरू, बाधाहरू, अवरोधहरू, तनावको स्थितिहरू तपाईँको गर्नुपर्ने योगहरू छन्। जीवनसाथीबाट सत्य बोल्न तपाईँको लागि केही कुराहरू लुक्न सक्छन्, यसमा बच्नुपर्छ। तपाईँ बिचमा केही मतभेदहरू हुन सक्छन्, केही आपसी अशुभ प्रभावहरू रहन सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको कुनै भित्री अवसरहरू, तपाईँको व्यक्तिगत जीवनमा सहायता, परेशानीहरू, चिन्ताको योगहरू, व्यापार व्यवसायमा काम गर्दा अनेक प्रकारका अनैतिक कार्यहरू यसले गराउन सक्छ। नराम्रो प्रभावहरू, नराम्रा सोचहरू, विचारहरू, खानपिनमा विशेष ध्यान दिनुपर्ने योगहरू देखिएको छ। जसका कारणले गर्दाखेरि केही गलत कार्यहरू पछुताउनु पर्ने विभिन्न कारणहरू छन्। नयाँ नयाँ योजनाहरू तपाईँको लागि केही अजमाउनु पर्ने हुन्छ। तपाईँले समस्या भोग्नुपर्छ। विदेशी माध्यमद्वारा, विदेशी व्यक्तित्वद्वारा व्यापारमा केही सफलता प्राप्ति गर्न सक्ने राहुले चाहिँ त्यो प्रदान गरेको देखिन्छ। शनिबारको दिनमा कालो तिलहरू तपाईँले निरन्तर दान गर्ने, प्रत्येक वर्ष यो वर्षभरि नै शनिबार शनिबार पारेर कालो तिल दान गरिदिएमा, कुकुर कौवाहरूलाई रोटी खुवाएमा केही राम्रो फलको प्राप्ति हुन सक्छ भन्छ। यसै गरी केतुले पनि 2082 साल सिंह राशिका व्यक्तिहरूलाई यो कस्तो छ भन्दाखेरि तपाईँको जीवनमा केही उतार चढावहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू ल्याउन सक्छ। अब केतु चाहिँ तपाईँको शिरमा गएर गोचर गर्दैछ, एक मोक्ष कारक ग्रह पनि हो। केतु तपाईँको लग्नमा प्रवेश गर्दै गर्दा, तपाईँको घरमा प्रवेश गर्दा यसले स्वास्थ्यका समस्याहरू अत्याधिक ल्याइदिनेछ, बाधाहरू ल्याइदिनेछ, नराम्रो सङ्क्रमण रोगहरू बढाइदिनेछ। जसका कारणले गर्दाखेरि 2082 साल अनेक प्रकारको राशि अनुसार नराम्रो प्रभाव रहेका कारणले डाक्टरको सल्लाह सुझावहरू विशेष गरेर देखिन्छ र वरपरको जीवनमा पनि अलिकति विचलित भए जस्तो र वैवाहिक जीवनसँग सम्बन्धित अनेक प्रकारका समस्याहरू उत्पन्न हुने, विचारहरू फरक हुन सक्ने, जीवनसाथीको कुराहरू गर्ने भने तपाईँको जीवनमा अनेक प्रकारको कुराहरू लुकाइरहेको जस्तो भावहरू उत्पन्न गरिदिने, वैवाहिक जीवन तनाव र यसबाहेक तपाईँको सम्बन्धमा धेरै अनुकूल भन्न सकिँदैन। त्यस कारणले गर्दा व्यावसायिक कामका लागि या अन्य सल्लाह सुझाव लिनुपर्ने कुराहरू देखिएको छ। क्षमता निर्णयहरू तपाईँलाई असर पर्न सक्छन्। धार्मिक विषयहरूको विशेष रुचि बढ्ला, तर भने पनि तपाईँको मङ्गलबारमा ससाना बच्चाहरूको गुड चनाको दालहरू बाँडिदिनु होला, बाँदरलाई गुड चनाहरू खुवाउनु होला। यसले अलिकति त्यति राम्रो पोजिटिभ फलहरू देखिँदैन। प्रत्येक दिन तपाईँले बिहिबारको दिनमा मन्दिरमा गएर बदाम दान गर्ने, नियमित रूपमा निधारमा केसर या बेसरको टीका लगाउने, आफ्नो पर्स या पकेटमा चाँदीको टुक्राहरू राख्यो भने केही राम्रो प्रतिफल हुन्छ कि भन्ने कुराहरू देखिएको छ। खासै राम्रो त्यति शुभ फल चाहिँ देखिँदैन। 2082 साल जति पनि हुनुहुन्छ सिंह राशिका व्यक्तिलाई राहु, शनि, केतु भने अत्याधिक अशुभ छन् भने देवगुरु बृहस्पतिको चाहिँ विशेष कृपाहरू, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ र वास्तविक जीवनमा चाहिँ अलिकति यो ग्रहले हामीले हेर्दै गर्दाखेरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि अलिकति नकारात्मक नराम्रो प्रभावहरू अलिकति बढिरहेको छ यस सिंह राशिका व्यक्तित्वहरूलाई। राधेश्याम हर हर महादेव भन्दै भन्दै म राशिफलबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियो धेरै लिएर आउने नै छु। अहिलेको लागि यति नै। जय मा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।